एमसीसी ल्याएको बेलामा पढाएको थिएँ खोजी गरेर है।
हजुर।
एमसीसी ल्याएको बेलामा उहाँको यही शान्ति क्षेत्रको प्रस्तावले गर्दाखेरि यहाँ विदेशी शक्तिहरूले हालिमुहाली गर्न लडाइँ अखाडा जमाउन पाएनन् के है।
मैले अध्ययनबाट के पाएँ भने उनले यदि यो प्रस्ताव राखेका थिएनन् भने सायद दरबार जाँदैन थियो होला भन्ने पनि लाग्यो कि मलाई अध्ययन गर्दै जाँदा।
यस्तो भयो, त्यो प्रस्तावले गर्दाखेरि दरबार गयो, देश बच्यो होइन।
हो।
त्यो प्रस्ताव नमान्नाले दरबार बचाउने हुँदा देशै जान्थ्यो नि त, त्यो हो नि त हामीले बुझ्नुपर्ने कुरा त्यो हो नि।
हजुर।
अनि अर्को कुरा, विदेशीले के गरे होइन, विदेशीले जहिले पनि उनीहरूको फाइदा नै खोज्छन्। हाम्राले के गरे हामीले त्यो खोजौँ न।
हजुर।
विदेशीलाई हामी बढी गाली गऱ्यौँ, उनले त आफ्नो फाइदा हुनका लागि जे गरेका छन् ठिक गरेका छन् नि त आफ्नो लागि, तर हाम्राले अहिलेसम्म के गरे त्यो खोजौँ।
हजुर।
गणतन्त्रको पात्र मात्रै गलत भयो, व्यवस्था राम्रो धेरैले भन्छन् होइन।
हजुर।
पात्र कतिजना चाख्ने, हामीले 15 वर्षको अवधिमा कति चाख्यौँ, को पात्र जन्माउने त? ल हामीले दर्जनभन्दा बढी पात्र चाखिसक्यौँ।
हजुर।
भएन भने कि तपाईँ आफै कोही म ठिक छु भनेर निक्लेर देश बचाइदिनुहोस्, होइन भने पात्र राजाहरू सबै पात्रले देशलाई राष्ट्रघात गरेनन्। गणतन्त्रका सबै पात्रले देशलाई राष्ट्रघात गरे भनेपछि त व्यवस्थामै खोटी रहेछ नि, व्यवस्थामै खराबी रहेछ नि, व्यवस्थाले नै देशलाई घाटा लगाएको रहेछ नि।
हजुर।
किन यही व्यवस्थाले उनलाई चुकायो, नेताहरूलाई झुकायो?
हजुर। हजुर।
त्यो व्यवस्थाले झुकाएन।
टोल टोलमा राजा भए तपाईँहरू नै भन्नुहुन्छ, टोल टोलमा राजा भए ती राजाका आसेपासेहरूले धेरैले खान पाए, तर त्यति बेला देशमा एउटा मात्रै राजा थिए, राजाको वरिपरि सीमित मान्छे थिए, सीमित मान्छे मात्रै मोटाएका थिए भने अहिले त जनता मोटाउन पाए, यो चाहिँ राम्रो पक्ष पनि भन्दा रहेछन्।
होइन, मोटाउने भनेको अलिकति उच्च पोस्टमा भएको अरूको भन्दा आम्दानीको स्रोतहरू बढी नै हुन्छ, अवसर बढी हुन्छ, थोरै मोटायो होला, तर देश पनि मोटाएको थियो भन्नु पऱ्यो नि त हामीले।
हजुर।
देश मोटाउनु जनता मोटाउनु हो।
हजुर।
जनतालाई पनि क्रमशः चाहिँ रोजगारका अवसरहरू गाउँ गाउँमा पुग्दै थिए, शिक्षा पुग्दै थियो, स्वास्थ्य पुग्दै थियो होइन। निःशुल्क स्वास्थ्यको अवधारणा, निःशुल्क शिक्षाको अवधारणा सबैले राजाले ल्याएको हो। एक वडा एक स्कुलसम्म पुगेका थिए, उद्योग कल कारखाना खुलेका थिए, 75 जिल्लामा गाडीको बाटो लाने चाहिँ उनीहरूको योजना अनुरूप 65 कति जिल्लामा पुर्याइसकेका थिए। आज तीबाट चाहिँ नेताका निजी डोजर चलाउनु पाएर गाउँमा जताततै व्यक्तिको घरमाथि खन्दै पहिरो लडाइदिँदै, घरमुनि खन्दै घर बगाइदिँदै गर्दाखेरि पनि त्यो त उनको फाइदाका लागि गरिरहेका छन्।
राजा वीरेन्द्रको जन्म जयन्ती उहाँलाई कसरी सम्झिनुहुन्छ तपाईँले? धेरै नजिकबाट अध्ययन त गर्नु पाउनु भएन होला पहिला त होइन?
ओहो, सम्झेकै थिइनँ आज मैले।
उहाँले जुन भूमिका खेल्नुभयो देशलाई यो ठाउँमा ल्याउनुको लागि, जब प्रजातन्त्र आइसके पश्चात उहाँले गर्नुभएका योगदानहरू स्मरणीय छन्। यी कैयन नेताहरूभन्दा त एउटा राजा ठिक थिए भनेर भन्छन् आम नागरिकले। तपाईँले कसरी स्मरण गर्नुहुन्छ वीरेन्द्रलाई?
अब स्पेसल्ली वीरेन्द्रलाई नै अब हार्दिक श्रद्धाञ्जली। अहिलेसम्म सम्झिया पनि थिइनँ म त, बढी व्यस्त भएर नि, पीडितकै फोन बढी आएर थिएन।
थाहै थिएन।
तर के चाहिँ हो भने राजा वीरेन्द्र भन्दा पनि अझ आदर्श पात्र चाहिँ महेन्द्र हो। महेन्द्रले बसाइदिनु भएको जगमा अगाडि बढाएर लगिराख्नु भएको थियो। अब वैदेशिक शक्तिहरू लागे, नेपालका शत्रुहरूले सिद्ध्याए, हाम्रै नेपालका माटाको छोराहरू शत्रु बने। यिनै राजनीति दलका नेताहरू अछुतो छैनन् वीरेन्द्रको हत्याकाण्डमा है। यिनीहरूले नखोजी गरे आफू सत्तामा जाँदाखेरि जेसुकै भए पनि त्यो बेलाको पञ्चायती व्यवस्था, महेन्द्रले बनाएको दर्शन, सिधा भन्दाखेरि म राजतन्त्रवादी मान्छे हो है, तपाईँहरूले असर पर्नु हुँदैन, जनताले विवेचना गर्नुपर्छ।
हजुर। हजुर।
के कारणले गणतन्त्र ठिक भनेर कि कमेन्टमा हामीलाई बताइदिनुपर्छ। सिधै मैले म राजतन्त्रवादी मान्छे हो भन्दाखेरि ठाडो कमेन्ट आउँछ कि यहाँ, ल अरू कुरा त सब ठिक थियो, यति भनिस् अब सिद्धिस् त्यो आउँछ क्या।
ए।
विश्लेषणात्मक रूपमा चाहिँ पञ्चायती व्यवस्थाले देशलाई के घाटा गर्यो, गणतन्त्रले के के फाइदा गर्यो त वाच गर्न पायौँ है। हामीले नै हो गणतन्त्र ल्याएको पनि, राजतन्त्र मुर्दाबाद भन्दै हिँडेको हो हामी होइन, तर चाख्न पाइयो नि।
हजुर।
15 वर्षमा चाहेको गणतन्त्र हामीले यसलाई पनि एउटा भाग्य मान्नुपर्छ कि हामीले चाहिँ त्यो गणतन्त्र चाख्न नपाएको भए अहिले पनि हाम्रो रहर पुरा हुन्थेन,
जानु न। हजुर।
गणतन्त्रको रहर त अहिले पनि पुरा भएको हुन्थेन नि त। त्यही भएर चाख्यौँ। अब तुलना गरौँ है, के नयाँ कुनै उल्लेख्य अर्को व्यवस्था ल्याउन सकिन्छ भने आउनुहोस् कोही विकल्प लिएर, होइन भने अब हामीले तुलनात्मक रूपमा कुन चाहिँ शासन व्यवस्था सही थियो भनेर तुलना गर्दाखेरि अहिलेको शासन व्यवस्थाभन्दा पञ्चायत धेरै गुणा राम्रो, जसले राष्ट्रका सम्पत्तिहरू उडाएको थिएन, देशको सार्वभौमिकता सबै कुरालाई बचाएको थियो नि, इज्जतलाई बचाएको थियो, अन्तर्राष्ट्रिय सम्मान फरक थियो, आर्थिक उन्नति अर्कै थियो, उद्योग कल कारखानाहरूको कति राम्रो विकास भएको थियो होइन। अहिलेका यी गाडीका बाटाहरू, पूर्व पश्चिम राजमार्ग, त्यो एयरलाइन्सहरूका सबै विकास त्यही बेला भएका हुन्। अहिलेकाले नयाँ विकास भनेको के पनि झिकेका छैनन्, चाहे शिक्षालयमा होस् चाहे स्वास्थ्यालयमा होस्।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि तुलनात्मक रूपमा मैले यो भने गणतन्त्र ठिक छ भन्नेहरूले पात्र बेठिक पात्र बेठिक कतिजना पात्र त, एकजना पात्रले मात्रै चलाएको भए पो।
म वीरेन्द्रको एउटा प्रस्ताव अन्तर्राष्ट्रिय फोरममा उनले प्रस्तुत गरेका नेपाल शान्ति क्षेत्र हुनुपर्छ भन्ने प्रस्ताव कतिको अध्ययन गर्नुभयो, उनले किन ल्याउनु भएको रहेछ यो पनि बताइदिनु न।
शान्ति क्षेत्रको हजुर मैले चाहिँ यो एमसीसी ल्याएको बेलामा पढाएको थिएँ खोजी गरेर है।
हजुर।
एमसिसी ल्याएको बेलामा उहाँको यही शान्ति क्षेत्रको प्रस्तावले गर्दाखेरि यहाँ विदेशी शक्तिहरूले हालिमुहाली गर्न लडाइँ अखाडा जमाउन पाएनन् के है।
मैले अध्ययनबाट के पाएँ भने उनले यदि यो प्रस्ताव राखेका थिएनन् भने सायद दरबार जाँदैन थियो होला भन्ने पनि लाग्यो कि मलाई अध्ययन गर्दै जाँदा।
यस्तो भयो, त्यो प्रस्तावले गर्दाखेरि दरबार गयो, देश बच्यो होइन।
हो।
त्यो प्रस्ताव नमान्नाले दरबार बचाउने हुँदा देशै जान्थ्यो नि त, त्यो हो नि त हामीले बुझ्नुपर्ने कुरा त्यो हो नि।
हजुर।
अनि अर्को कुरा, विदेशीले के गरे होइन, विदेशीले जहिले पनि उनीहरूको फाइदा नै खोज्छन्, हाम्राले के गरे हामीले त्यो खोजौँ न।
हजुर।
विदेशीलाई हामी बढी गाली गऱ्यौँ, उनले त आफ्नो फाइदा हुनका लागि जे गरेका छन् ठिक गरेका छन् नि त आफ्नो लागि, तर हाम्राले अहिलेसम्म के गरे त्यो खोजौँ।
हजुर।
गणतन्त्रको पात्र मात्रै गलत भयो, व्यवस्था राम्रो धेरैले भन्छन् होइन, पात्र कतिजना चाख्ने?
हजुर।
हामीले 15 वर्षको अवधिमा कति चाख्यौँ, को पात्र जन्माउने त? ल हामीले दर्जनभन्दा बढी पात्र चाखिसक्यौँ।
हजुर।
भएन भने कि तपाईँ आफै कोही म ठिक छु भनेर निक्लेर देश बचाइदिनुहोस्, होइन भने पात्र राजाहरू सबै पात्रले देशलाई राष्ट्रघात गरेनन्। गणतन्त्रका सबै पात्रले देशलाई राष्ट्रघात गरे भनेपछि त व्यवस्थामै खोटी रहेछ नि, व्यवस्थामै खराबी रहेछ नि, व्यवस्थाले नै देशलाई घाटा लगाएको रहेछ नि।
हजुर।
किन यही व्यवस्थाले उनलाई चुकायो, नेताहरूलाई झुकायो?
हजुर। हजुर।
त्यो व्यवस्थाले झुकाएन। अब राष्ट्रपतिको कुर्सी चुनावै लडेर आउने कुर्सी, खर्चै गर्ने कुर्सी, र विदेशीले जसलाई जिताइदियो त्यसले पाउने कुर्सी, विदेशीले भनेको नमान्ने बित्तिकै चिप्ल्याइदिने कुर्सी, राजाको जन्मजात हुने कुर्सी, जन्मेदेखि देश चलाउन सिकाउँछन्, पढाउँछन्, देशबारेमा पढाउँछन्, र विदेशीले ढाल्दैमा त्यो कुर्सी ढल्दैन, चुनावले ढाल्दैमा ढल्दैन।
हजुर।
त्यो चाहिँ मेरो कुर्सी ढल्दैन भनेर उनीहरूलाई आत्मविश्वास हुन्छ र कहिल्यै पनि विदेशीको हितमा र आफ्नो राष्ट्रघात गरेर काम गरेनन् राजाहरूले। कुर्सी सुरक्षित थियो। राष्ट्रपतिको प्रणाली जोसुकै ल्याउनुहोस्, मै हुँ होइन, मलाई तेरो कुर्सी जान्छ है, त्यहाँदेखि तँ निस्केपछि तँलाई मारिदिन्छु है भन्ने बित्तिकै मैले विदेशीको काम गर्छु। राजा त दरबारभित्र सुरक्षित हुन्छ भन्ने गरिएको थियो नि त होइन, सुरक्षा त ठुलो त राजालाई चाहिँदो रहेछ, त्यही भएर गरे, त्यो पनि सुखभोगी भने। तर राजाको मन मनमा मिनेट मिनेटमा कति तनाव रहेछ र देश यसरी बचाएछन् भन्ने चाहिँ कसैले मूल्याङ्कन गरेन के है।
अब तुलना गरेर हेरौँ न, राज संस्था हुँदाको मुलुक र गणतन्त्र आइसकेपछिको मुलुक। गणतन्त्र आइसके पछाडि टोल टोलमा राजा भए तपाईँहरू नै भन्नुहुन्छ, टोल टोलमा राजा भए ती राजाका आसेपासेहरूले धेरैले खान पाए, तर त्यति बेला देशमा एउटा मात्रै राजा थिए, राजाको वरिपरि सीमित मान्छे थिए, सीमित मान्छे मात्रै मोटाएका थिए भने अहिले त जनता मोटाउन पाए, यो चाहिँ राम्रो पक्ष पनि भन्दा रहेछन्।
होइन, मोटाउने भनेको अलिकति उच्च पोस्टमा भएकाको अरूको भन्दा आम्दानीको स्रोतहरू बढी नै हुन्छ, अवसर बढी हुन्छ, थोरै मोटायो होला, तर देश पनि मोटाएको थियो भन्नु पऱ्यो नि त हामीले।
हजुर।
देश मोटाउनु जनता मोटाउनु हो।
हजुर।
जनतालाई पनि क्रमशः चाहिँ रोजगारका अवसरहरू गाउँ गाउँमा पुग्दै थिए, शिक्षा पुग्दै थियो, स्वास्थ्य पुग्दै थियो होइन। निःशुल्क स्वास्थ्यको अवधारणा, निःशुल्क शिक्षाको अवधारणा सबैले राजाले ल्याएको हो। एक वडा एक स्कुलसम्म पुगेका थिए, उद्योग कल कारखाना खुलेका थिए, 75 जिल्लामा गाडीको बाटो लाने चाहिँ उनीहरूको योजना अनुरूप 65 कति जिल्लामा पुर्याइसकेका थिए। आज तीबाट चाहिँ नेताका निजी डोजर चलाउनु पाएर गाउँमा जताततै व्यक्तिको घरमाथि खन्दै पहिरो लडाइदिँदै, घरमुनि खन्दै घर बगाइदिँदै गर्दाखेरि पनि त्यो त उनको फाइदाका लागि गरिरहेका छन् है। विदेशीको व्यापार हेर्नुहोस्, गाउँमा गाडीको बाटो पुर्याउँदाखेरि विदेशीका चाहिँ आम्दानी के सरी त्यो उत्पादनहरू गाउँ गाउँमा फ्यान्सी र कस्मेटिक पुर्याउन सजिलो हुने, सुरुमा गाडीको बाटो हाल्दा अलिकति खर्च गर्दै चाहिँ गर्ने, पछि रिपेयर गर्न पनि केही पनि सहयोग नगरिदिने विदेशीहरूले, त्यो तरिकाले उनको व्यापार गरेर लगिरहेछन्।
हजुर। हजुर।
राजा ज्ञानेन्द्रले 61 सालमा यस्तो अवधारणा ल्याएर रहेछ हेर्नुहोस्, हरेक गाउँमा यो केबल
हजुर।
कार पुर्याइदिने, बिजुलीको खपत गराउने, त्यो भएपछि पेट्रोल पनि बच्छ, पहिरो पनि जाँदैन, जनतालाई सुविधा हुन्छ, खर्च बिना हुन्छ भनेर एउटा कस्तो राम्रो अवधारणा ल्याएर रहेछ। 61 सालमै राजा ज्ञानेन्द्रले ल्याएको अर्को के छ भन्नुहुन्छ भने यो बर्दियाको बाढी पीडित, बाढी पहिरो गएको बेलामा राज्यलाई कर तिर्ने नागरिकहरूले को जति क्षति भएको छ त्यसको मूल्याङ्कन गरेर राज्यले पूर्ति दिनुपर्छ भनेर ठाडो तोकादेश दिएर बर्दियाका बाढी पीडितहरूले बिघा बिघा जमिनको क्षतिपूर्ति पाएको छ हेर्नुहोस् है।
हजुर।
त्यहाँको चाहिँ त्यही बेलाको मूल्याङ्कन गरेर जमिनको।
हजुर।
अनि यी अस्थायी शिक्षकहरूको आन्दोलन थियो नि, जुन चाहिँ हामीले आन्दोलन पनि गरेको, गरिदिएको, सहयोग गरेको है, मैले अहिले मात्रै यो काम गरेको छैन नि, अस्थायी शिक्षकहरूको आन्दोलनमा मैले नेतृत्वै गरेको छ।
हजुर।
अनि त्यो बेलामा चाहिँ 8औं संशोधनबाट पहिले ओली र विद्या भण्डारीले कि गोल्डन ह्यान्डसेक लिने कि जाँच दिने, दुईटामा एउटा मात्रै गर्नुपर्ने भने अनि मुद्दा लगाइयो 8औं संशोधनमा, त्यो गरे है उनीहरूले शिक्षा ऐनको। अनि मुद्दा लगाएपछि पछि के गरे भन्दाखेरि सर्वोच्चबाट मुद्दा हारे, 50%ले पाउने 50ले नपाउने गरे, जाँच चाहिँ दिन पाउने तर 50% फेल हुने गरे है।
यस्ता कैयन मुद्दाहरूमा, दर्जनौँ मुद्दाहरूमा
होइन, म ज्ञानेन्द्रको विषय जोड्दैछु यहाँ, राजा कति विवेकी हुन्छन् भन्ने कुरा। राष्ट्रपतिले यो गरेर पीडा दिए क्या शिक्षकहरूलाई। अनि त्यस पछाडि फेरि 9औं संशोधन गराइयो। 9औं संशोधनमा के भयो भन्दा बल्ल बल्ल 75%ले पाउने अनि गोल्डन फेल भए मात्रै गोल्डन ह्यान्डसेक लिन पाउने भनेर अदालतबाट फैसला भयो है। विद्या भण्डारी र केपी ओलीलाई एकदम दाँतमा ढुङ्गा लागिराख्यो। उनीहरूले के गरे, भित्रभित्रबाट सेटिङ बनाएर देशैभरिबाट शिक्षा आयोगमा एमालेका मात्रै शिक्षा घुसाइदिए, अर्को पार्टीका काङ्ग्रेसकाहरू सबै हराइदिए, हटाइदिए आयोगबाटै है। राजाले के गरेको रहेछ यिनै शिक्षकहरूको एजेन्डामा भने एउटै क्लासमा एउटै विषय दुईटा सेक्सनमा पढाउने सब्जेक्ट शिक्षक छ, एउटा स्थायी छ एउटा अस्थायी छ।
हो।
उसले त्यही काम गर्दाखेरि बढी सुविधा खान्छ अनि उसलाई किन कम अस्थायी राख्दैन, राख भए जति सबैलाई स्थायी गरिदेऊ र योभन्दा पछाडि अस्थायी करार नियुक्ति नै नगर भनेर अर्को तोक आदेश गरेको छ कि 61 सालमा राजा ज्ञानेन्द्रले। ती विवेकहरू हेरेँ, म पनि गणतन्त्रवादी हो नि त, मान्छे त थिएँ नि होइन। तुलना गर्दै लाँदा त राजा त साँच्चै राजा साझा नै हुँदो रहेछ नि, पार्टी हेरेनन् होइन। त्यो एमालेका काङ्ग्रेसका माओवादीका सबै टिचर पस्थे नि त त्यहाँ। अहिले त हेर्नुहोस् जुनसुकै संवैधानिक निकायमा हेर्नुहोस्, अब नयाँ सरकार गठन भएको छ, यी संवैधानिक अङ्गहरूमा मान्छे मेरो पार्टीको हाल्दै भन्नेको लर्को छ, झोला बुझाउनेको लर्को छ।
हजुर।
भरतपुर क्यान्सर अस्पतालमा मलाई चाहिँ कार्यकारी प्रमुख बनाइदियो भनेर यहाँ झोला अस्तिको दिन आइपुगेको छ हेर्नुहोस्, हिजो छाडी अस्तिको दिन
हुन्छ, करोडौँको चलखेल हुन्छ, यो त एउटा सिस्टम जस्तै बनिसकेको छ, पैसा नबुझाइकन नियुक्ति नै पाइँदैन।
हो। त्यो थिएन त, राजाहरूले विवेकी व्यक्ति छानेर राख्थे।
अब यो बिग्रिएको अवस्थामा अब अन्तमा बताइदिनुहोस्, यहाँले राज संस्थाको अपरिहार्यता अझै पनि छ है, राज संस्था फर्काउनै पर्छ भनेर भन्नुभएको छ।
हजुर हजुर।
राज संस्था हो कि राजतन्त्र हो कि जनताले त्यो बुझिराखेका छैनन्, बुझाउने काम गर्नु होला, फर्किएला राज संस्था?
होइन, सालाखालामा चाहिँ तन्त्र भन्छ, संस्था भन्दैन होइन।
हजुर।
संस्था भनेको चाहिँ अनि बिच बिचमा अधिवेशन आदि इत्यादि गर्नेलाई संस्था भनिन्छ, मान्छेले नबुझेको। तर अरूले स्थापित गर्ने र त्यहीँको पुरानो प्रचलन जस्तै जेठो छोरो जेठो राजा भन्ने छ नि, त्यो तन्त्रतिर जोडिएको हुन्थ्यो। संस्था चाहिँ हामीले हराएको व्यक्ति, हामीले खटाएको व्यक्ति राजा हुनुपर्छ भन्नेतिर मोडेका हुन्। तर सालाखालामा अरू भाषातिर पनि जोड्यो भने मोनार्की भनेको तन्त्र नै हुन्छ। र हामीले खोजेको चाहिँ भने फेरि मूर्ति राजा होइन, संस्थागत राजा होइन, अलिकति पावर राजालाई दिएन र त्यही 47 सालदेखि 65 सालसम्मको 64 सालसम्मको राजा बनाइयो भने किन ल्याउने बिटुलो बनाउन? नेता देश बेचेर खाइरहने, माथि मूर्ति चाहिँ राजालाई राखिदिने होइन, राजालाई अन्तिम पावर चाहिँ दिएकै राजा चाहिन्छ हामीलाई फेरि।
तपाईँ यति राज संस्थाको बारेमा बुझेको मान्छे बाहिर हुनुहुन्छ, राजनीतिक दलमा हुनुहुन्न, तर एउटा राजनीतिक दलले त राज संस्था सहितको हिन्दू राज्य भनेर चाहिँ प्रचार गरिराखेको छ, चुनावमा राम्रै भोट पनि ल्यायो, तपाईँ किन पार्टीमा चाहिँ जानु भएन?
होइन, यस्तो हो, पार्टीले राजा ल्याउने त ल्याउन त पाउँछ होइन, तर दीर्घकालीन टिकाउ हुँदैन होइन।
विश्वास लाग्छ तपाईँलाई त्यो पार्टीले राजा ल्याउँछ भन्ने विश्वास लाग्छ?
अभियान त चलायो, धन्यवाद दिनुपर्छ। पार्टीको नामबाट राजा र हिन्दू राष्ट्र ल्याउनु हुँदैन, किनभने भोलि अर्को पार्टीले फालिदिन्छ। संसदको बहुमतबाट ल्याउनु हुँदैन, अर्को संसदको बहुमतले फालिदिन्छ। यो हिन्दू राष्ट्र भनेको हाम्रो भूगोलसँग, माटोसँग, सभ्यतासँग जोडिएको परिचय र राजा भनेको खेलौना होइनन्, एउटा संसदले फाल्ने एउटाले ल्याउने खेलौना होइनन्। यिनलाई दीर्घकालीन रूपमा टिकाउ र स्थायित्व दिनको लागि एउटा सर्वदलीय संयन्त्र कि जनमत सङ्ग्रह कि आन्दोलन यसरी ल्याउनुपर्छ। त्यसका लागि एउटा प्लेटफर्म स्थापना गरिदिने, जनताहरूलाई एकत्रित गर्ने काम पार्टीले अहिले गरिरहेको छ, धन्यवाद दिँदा हुन्छ। किनभने हामी कहाँ जाने त यो वादीहरू भन्ने ठाउँ त बनाइदियो नि।
तर त्यही पार्टीका नेता, सर्वोच्च नेता भन्छन् राज संस्था पनि फर्किँदैन, मलाई थाहा छ, हिन्दू राज्य पनि आउँदैन, मलाई थाहा छ, तर के गर्ने, जनताले त्यही एजेन्डा मन पराइदिन्छन्, त्यो हुँदा हाम्रो यो बाध्यताको एजेन्डा बनिएको छ भनेर भन्छन्।
होइन, नेतृत्वले नै त्यो भन्नु भनेको जनतालाई फेरि बेकुफ बनाउने हो, त्यो उनीहरूको जिम्माको कुरा हो। तर जनतालाई चाहिँ चाहिया रहेछ नि, माहौल बढ्नु भनेको जनतालाई राजसंस्था हिन्दू राष्ट्र चाहिएको रहेछ नि भन्ने एउटा यो चाहिँ प्रमाण पनि हो होइन।
हजुर हजुर
ल्याउने बेलामा फरक तरिकाले ल्याउनुपर्छ, लिडिङ उहाँहरूले नै गर्न पाउनुहुन्छ।
हजुर।
तर के चाहिँ हुन्छ भने राजा पार्टीको हुँदैन, राजालाई पार्टी समुच्नु हुँदैन है। अहिले राप्रपाले राजतन्त्रको एजेन्डा उठाउँदाखेरि उसलाई चाहियो उठाइयो, धन्यवाद दिनुपर्छ, माहौल बढाउँदैछ धन्यवाद दिनुपर्छ, जनतालाई एकीकृत गर्दैछ धन्यवाद दिनुपर्छ। तर त्यो राप्रपा राजाको भन्न चाहिँ पाइँदैन है।
त्यो राप्रपा सरकारमा जान्छु भन्दैछ, यो गणतन्त्रवादीहरूसँग घाँटी जोडेर सरकारमा जान्छु भन्दैछ, राप्रपा सरकारमा जानुहुन्छ कि जानु हुँदैन?
राजा चाहिँ अनि राजा चाहिँ फेरि हेर्नुहोस् है, एउटा भन्दै थिएँ म, राजा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, जसपा, लोसपा सबैको हो, राप्रपाको होइन।
हो।
राप्रपाले आफूले व्यक्तिगत एजेन्डा बोक्यो छुट्टै कुरा हो, लिङ्क हुँदैन यहाँ। राप्रपा सरकारमा जाँदा हुन्छ अहिले, त्यहाँभित्र गएर रोक्ने, गणतन्त्रका गतिविधि रोक्ने, त्यहाँभित्रबाट आवाज उठाउने, सक्यो भने सरकारभित्रैबाट निर्णय गरिदिनु नि होइन। किन बाहिर बस्ने त? बाहिर बस्दा अर्को पटक यतिको पनि माहौल आउँछ कि आउँदैन, त्यो पनि त हुन्छ नि। संसद भइसकेर त्यहाँ अपर्च्युनिटी पाएपछि जाने हो, त्यहाँबाट काम गरेर देखाउने हो, आफ्नो आफ्नो उद्देश्य मिल्ने शक्तिको वर्चस्व बनाउने सरकारभित्र अरूलाई पेल्ने, त्यहीँबाट स्थापित गर्ने, त्यहीँबाट आवाज उठाउने। सरकारमा जाँदा आवाजै उठाउनु पाइँदैन भन्ने छैन नि, झन् राम्रो ठाउँ हो नि त त्यो। सरकारभित्रैबाट बारम्बार हिन्दू राष्ट्रको राज संस्थाको कुरा गरे, राजतन्त्रको कुरा गरे भने त त्यो ठुलो कुरा हो नि त।
ल, महत्त्वपूर्ण समय दिनुभयो, कुराकानी गर्न पाइयो, आभार व्यक्त गर्छु, धन्यवाद यहाँलाई।